दिन्छ। दादालाई फ्लाइङ किस दिएको। हेलो, गुड मर्निङ। हाम्रो चाहिँ बिहान भयो हो, केही गरेको छुइनँ, मुख पनि धोएको छुइनँ, बेड पनि मिलाएको छुइनँ। बेबी चाहिँ पुरा बदमास भएको छ कि, अन्त उसले चाहिँ के के चाहिहाल्छ, ऊ ड्रायर देखेछ, ड्रायर चाहिहाल्छ उसलाई हो, जे देख्यो त्यही चाहिन्छ बदमासलाई हो। बोल्नु पनि सिक्दैछ कि, अन्त तात्तारा थुत्तु गरिबस्छ। खै यहाँ बस त, म कपाल बनाइदिन्छु। उसको हेयर चाहिँ यहाँ लामो, अगाडि चाहिँ लामो भएर बिचरालाई आँखा पुरा उयो हुन्छ कि, आँखामा बिझाउँछ हो। अहिले नै कपाल काट्नु पनि हुँदैन छोराहरूको। अन्त म चाहिँ अहिले चाहिँ उसलाई यहाँ सानो पोनीटेल बनाइदिन्छु, सजिलो हुन्छ नि त दिनभरि। हेयरको कलर चाहिँ दामी छ हाम्रो भाइको, ब्राउन, फरेनरको जस्तो छ है।
भोलि पर्सि मेरो जस्तो हुन्छ कालो।
पछि त कालो हुन्छ नि, ठुलो भएर त कालो हुन्छ नि। सानोमा पनि कालो थियो कि, अहिले चाहिँ ब्राउन भएको छ। फ्लाइङ किस देऊ न।
पखा दिएको त। हजुर।
दादालाई फ्लाइङ किस दिएको। जाऊ, जुत्ता लाउनु जाऊ। आज चाहिँ म बेडसिट चेन्ज गर्नेवाला छु। मैले चाहिँ बेड मिलाइसकेँ हो। रुम चाहिँ सानो भएकोले गर्दाखेरि चाहिँ राम्रो देख्दैन नि त। गाइस, म चाहिँ पानी तताएर आएको होइन, अब बेबीलाई चाहिँ आज नुहाइदिन्छु नि त। मैले चाहिँ यो लुगा किन ओछ्याएको भन्दा चाहिँ अब ऊ चाहिँ वेट भएर आउँछ नि त, गिलो हुन्छ हो, बेड डल्लै भिज्छ। अन्त त्यही भएर चाहिँ यो एक्स्ट्रा लुगा ओछ्याएको बेडमा। अन्तखेरि डाइपर चाहिँ म लगाइदिन्छु कि लगाइदिँदिनँ, तर पनि रेडी गरिरहेको छु। त्यहाँदेखिको यो टवल हो, टवल, यो टवल, त्यहाँबाट यो लुगा उसको लगाइदिने, सेन्डु सबै छ। अन्त यो क्रिम, यो तेल हो मसाज गर्ने, यो लोसन, यो फेसको लागि क्रिम हो। अन्त यो चाहिँ प्यारासुटको, यो चाहिँ कोकोनट ओइल चाहिँ किन भन्दा चाहिँ उसको कोही कता कता अब बडी पार्ट्सहरूमा होइन, प्राइभेट पार्ट्सहरूमा चाहिँ पाचेको हुन्छ नि त बेबीहरूको, अन्त त्यसको लागि चाहिँ राम्रो हुन्छ नि कोकोनट ओइल। अन्त फेरि यो चाहिँ आजकल चाहिँ म उसको हेयरमा पनि कोकोनट ओइलै युज गरिदिँदैछु, त्यो पनि कम्ती, किनभने उसलाई चाहिँ खानेतेलहरूले पुरा एलर्जी हुनु थालेको छ नि त। अन्त यो चाहिँ म हल्का गरम गरेर चाहिँ उसलाई हेयरमा पनि लगाइदिन्छु। यसले चाहिँ अब ड्राइनेसहरू, त्यो ड्यान्ड्रफहरू अलिकति उयो गर्छ नि त, राम्रो गर्छ भनौँ न, मोइस्चर हुन्छ। अन्त अब चाहिँ म गएको, पानी पनि तात्यो हो। अब चाहिँ म उसलाई नुहाइदिनु गएको। नुहाएको चाहिँ म खिच्दिनँ, किनभने नानीहरू नुहाएको चाहिँ नखिच्नु भन्छ नि त, रेकर्ड नगर्नु भन्छ। अन्त चाहिँ म नुहाइसकेर मात्रै खिच्छु। नरुवा, नरुवा न अब। मैले चाहिँ उसलाई होल बडीमा यो ओइल, मसाज ओइल लगाइदिएँ। अब चाहिँ उसलाई म टाउकोमा पनि लगाइदिँदैछु कोकोनट ओइल। यसले चाहिँ मजाले कपाल सुकेरै लगाइदिएको उसको। के गरेको? के भयो? गाइस, मैले चाहिँ नानीलाई लुगासुगा फेरेर सुताइदिएँ हो। ऊ चाहिँ अब मजाले सुत्छ। र अब चाहिँ म कपालहरू कोर्छु, लुगाहरू फेर्छु हो। यस्तै हुन्छ है नानीको आमा भएपछि चाहिँ। र आजको लागि चाहिँ यति नै, फेरि भेटौँ नेक्स्ट भिडियोमा।